आज चाहिँ शिवरात्रि हो नि त, यो भ्लगको दिन
यहाँ जाऊँ, यहाँ जाऊँ।
पुग्छौँ। मलाई त थाहा नै छैन मन्दिर कहाँनिर छ।
ढुङ्गा हो, त्यहाँ हो।
कति तल यहाँनिर हामी लाइन बसेर आजको दिन जान्छ जस्तो लाग्यो, त्यही भएर यति धेरै लाइन पार गरेर जानुपर्ने। आमा छिक्छन् हिँड्दै गरेको मान्छेलाई देख्यौ चटपटै। आमामामामा
ओ दिदी, जाम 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 जाम।
हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ आजको new day new vlog. I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ के भिडियो लिएर आएँ त भनेर अलिकति हाइलाइट थम्बनेलतिर हेरेर पनि थाहा पाइसक्नु भइसक्नु भयो होला। आज चाहिँ हामी जाँदै, आज चाहिँ शिवरात्रि हो नि त, यो भ्लगको दिनमा चाहिँ अब घरमा नि पूजाहरू गरियौँ, तर आज मन्दिर पनि जान लागिरहेछौँ हामी। के गर्छौँ कसो गर्छौँ हजुरहरूलाई अन्तिमसम्म देखाउनु। शिवरात्रिको दिन यतातिर त रमाइलो हुन्छ अरे, खै उखुहरू पनि पड्काउनुहुन्छ भन्दै हुनुहुन्थ्यो, कतिखेर पड्काउनुहुन्छ हजुरहरूलाई म अन्तिमसम्म देखाउने नै छु। हेर्नुहोला र माया गरिदिनु होला। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि भन्नु ल। मन्दिर जाँदैछौँ हामी।
बाटोबाट ठिकको। यहाँ जाम, यहाँ जाम। ओइ,
सो गाइज, अहिले चाहिँ हामी हिँड्दैछौँ त्यहाँ माथि। अब कतिखेर पुग्छौँ मलाई त थाहा नै छैन, मन्दिर कहाँनिर छ भन्ने कुरा पनि ऊहरूलाई थाहा, त्यही भएर
मलाई थाहा छैन।
ऊहरूको पछि पछि हिँड्नुपर्ने हुन्छ।
उसको जस्ट मलाई थाहा छैन।
अहिले चाहिँ हामी मन्दिर त्यो पड्काउनु लाग्नु भएको अहिले हो होइन सोधेको। अब चाहिँ हामी मन्दिरमा आइपुग्न लागिसकेको छौँ। मन्दिर चाहिँ एकदमै भिड भिड रहेछ। मैले त टाढा रहेछ, म नजिकै होला भनेर सोचिरहेको थिएँ, तर टाढा रहेछ। यताबाट आऊ। तल तल चाहिँ एकदमै धेरै नै तल रहेछ।
कहाँ हो यहाँ? तलपट्टि।
कताबाट? ए यताबाट।
पहिला ढुङ्गै ढुङ्गा हो, त्यहाँ हो।
हेर्नु त कति तल। यहाँनिर हामी जानुपर्ने।
अनि दिदी चाहिँ यहाँ हुनुहुन्छ, म चाहिँ यहाँ छु गाइस। अब तल जाने रहेछु।
हामी चाहिँ हिँड्दैछौँ कहाँ कहाँ। म त फर्स्ट टाइम आएको हो नि त, त्यही भएर मलाई केही थाहा नै छैन।
म पनि फर्स्ट टाइम हो, पन्दा चाहिँ I don't know.
हेर्नु त लाइन, आमामामामामामा
ऊ हाल्नु
लाइन बसेर आजको दिन जान्छ जस्तो लाग्यो, त्यही भएर पहिले दिमाग लगाइहाल्नु पर्ने रहेछ। राम, यति धेरै लाइन पार गरेर जानुपर्ने। आमामामामा के गर्नु र, बिजोग हुने रहेछ। धेरैजना आउनु हुँदो रहेछ।
आज हामीले कुनै हाम्रो दिदीबहिनीहरूले बत्ती कुर्ने भन्ने चलन हुन्छ। यो।
सो गाइज, अहिले चाहिँ हामी दर्शन गरेर पनि आयौँ। लाइन बस्दा बस्दा अघि 1-1.5 घन्टा त बस्यौँ होला है, 1-1.5 घन्टा बस्यौँ। अब चाहिँ हामी हिँड्यौँ। ल पोज गर त। ल अब चाहिँ हामी घरतिर फर्क्यौँ भ्याइयो। अब चाहिँ हामी सिधै घर जान्छौँ। घरमा गएर चाहिँ के गर्छौँ त, चिल पाराले बस्छौँ। यहाँ हेर्नु न गाई चाहिँ बाटो छेके खाने। यो मान्छेले नदिकन जानुभयो, हामीलाई झन् त छेक्नु भएन। हामीलाई छेक्छन् हिँड्दै गरेको मान्छेलाई हो। गुनुहरू यहाँनिर बाटो छेक्नु रेडी। सो गाइज, खानाहरू खाएर पनि अहिले चाहिँ हामी हिँडिसकेका छौँ। यी बुनुहरूको काम स्टार्ट भइसकेको छ। मेरो त होइन, म त पानी लिन जाँदैछु।
आज चाहिँ डोरीको सहयोगले हामीले पैसा कमाउनुवाला छौँ। डोरी।
के अरे
यो डोरी पनि फेरि ऊहरूले भेटाएको मन्दिरबाट आउँदाखेरि बाटोमा, मन्दिरबाट आउँदा आउँदै स्टार्ट पनि भइगयो। अब अनि ऊहरूलाई साथी पनि भयो, पानी पनि ल्याउनु भयो, दुईतिरै काम भ्याइयो, हो कि होइन भन्नु त।
एकैचोटि चाहिँ भने
र अनि आजको भिडियो चाहिँ के कस्तो लाग्दैछ कमेन्ट पनि गर्नु है, नराम्रो लागे पनि।
यी यहाँ चाहिँ कुखुराहरू छ यहाँ कतिवटा भन्दा।
ऊहरू नि त्यहाँ छेक्नुलाई बसिरहन्, बुनुहरू त छेकिराखेको होला नि, मलाई त लाजै लाग्छ क्या त्यसरी छेक्नु त। आमामामा, फेरि यतातिर के यस्तो केटाकेटीहरू सबजनालाई त्यसरी छेक्नु हुँदो रहेछ क्या, अनि फेरि पैसा नि दिनु हुँदो रहेछ क्या। यो त के हो, चलनै हो कि के हो, म त छक्कै परेँ त नि यो देखेर त नि। म चाहिँ आइपुगेँ यहाँनिर चाहिँ भरिदिनुहुन्छ, भरिदिनु भएपछि बोकेर फेरि लुइलै घरतिर जानुपर्ने हुन्छ हो। हुन्छ, अहिले एकछिनमा हजुरलाई पनि देखाउँछु। उहाँ दिदीहरूले पनि मलाई चिन्नुहुन्छ, किनकि कसरी चिन्नु हो भन्नु त,
पानी लिन आउँदाखेरि।
लजाउनुहुन्छ उहाँहरू। म पनि पहिले पहिले लजाउँथेँ कि, आफ्नो भ्लगमा चाहिँ लजाउँदिनँ, अरूकोमा चाहिँ लजाउँछु म पनि हजुर जस्तै। अब चाहिँ यहाँनिर छ, यसलाई चाहिँ बोकेर जानुपर्ने हुन्छ। पानी लिएर हिँड्दैछु म चाहिँ। अब बुनुहरू भएको ठाउँमा एकछिन बस्नुपर्ने हुन्छ। उखु पनि भट्टाभट्टी बिक्री भइरहेको छ है। उखु किन्ने हो कि के किन्ने हो? बुनुहरूले चाहिँ अहिले पछि उखु पनि किन्छन् होला कम्तीमा। ऊहरू पुरै बसिरहेछन्, हेर्नु त। आमामामा, उहाँले दिनुभयो अरू। बाटोमा त्यत्तिकै बाटोमा साधन नचलाइकन हिँड्नु हुनेले पनि दिनुहुन्छ कि, कसै कसै त साधन चलाउने पनि कति धेरै रिस्सा हुनुहुन्छ। ल है ल है ल है, सबैजनासित माग है, सबैजनासित माग है बुने, सबैजनासँग माग है। उहाँसँग नि माग न छिटो, उहाँसँग।
कति
ए ठिक्क उमा उहाँलाई देऊ न, उहाँ लिया लिया लिया, देखो उहाँलाई दिइसक्नुभयो। आमामामा, क्यामेरा अन गर्नुपर्ने रहेछ त, पैसा आउने रहेछ, नत्र त्यसै त। राम राम। सो गाइज, अब चाहिँ हामी चटपटे खान लागिरहेछौँ, गिलो चटपटे।
के अनि
आमामामामा, थुकै आउँछ मुखमा पनि चटपटे देख्ने बित्तिकै चटपटे।
एउटा चम्चा पुग्यो
अब हामी भटाभटी चटपटे खान्छौँ। ल खाऊ त कस्तो छ, टेस्ट गरेर भन।
मिठो है, मैले खाइसकेँ गाइस।
दामी राम्रो छ हजुर।
बढाउनेलाई देखाउनु पर्यो नि, बढाउनेलाई देखाउनु पर्यो।
उहाँ दिदीले चाहिँ एकदमै राम्रो राम्रो चटपटे बनाउनुहुन्छ। हिजोको भ्लगमा नि हजुरहरूलाई थाहा छ, हामी यहीँ आएर खाथ्यौँ, आज पनि यहीँ आएर खायौँ। राम्रो राम्रो बनाउनुहुन्छ, राम्रो भन्दा पनि मिठो बनाउनुहुन्छ क्या, एकचोटिमा मान्छेलाई पल्काइदिनुहुन्छ।
अनि मान्छे पनि राम्ररी हुनुहुन्छ।
मान्छे त झन् कुरै छोडिदिनु, यति धेरै राम्री हुनुहुन्छ कि चटपटे झन् त्यस्तै राम्रो बनाउनुहुन्छ का।
एकदम कोही सय रहेछ।
बाबा ल्याउनुहुन्छ ल।
ल्याउनु भएन नि है आम के अनि डोरो बाँध्दाखेरि
मिठो। बुनुहरूले उखु पनि किने, त्यहीबाट पैसा उठाएर ए उखु पनि किने, उहाँको पसलबाट किने। अब म चाहिँ यही जार बोकेर जानुपर्ने हुन्छ। हजुर ए डोरी नलाने।
सो हेलो गाइस, म चाहिँ आए। त्यहाँ चाहिँ दिदीहरू हुनुहुन्छ, दिदीहरू मतलब एउटा दिदी पानी बोक्दै हुनुहुन्छ।
गाइस पानीमा रुजे रुजे घरमा आएर, घरमा फेरि आन्टीले मेच माने मकै र चिया
ताजा ताजा मकै आफ्नै भान्साबारीमा फलेको मकै।
र चिया खाँदै लागिरहेछौँ। मकै र चिया टक्क खानुपर्ने हुन्छ। खाएर चाहिँ हामी फेरि चिल पाराले उखु पड्काउनु जानुपर्ने हुन्छ।
अब यस्तो आज मजा दिनु कि हिजो चाहिँ म हिजो ज्वरो लाग्थ्यो, हिजो मेरो एक्सिडेन्ट भएको थियो।
मलाई म देखि चाहिँ हेर्थेँ फपेर त त्यो फफाएर झार नि छोरी, त्यो मजा चाहिँ लगेर उसमा राख्नु मैले अघि धोइसकेँ।
मलाई कुरो हाम्रो इटालाई
खाऊ।
म तातो छ, म खानु पाएको छैन अहिले।
उखु पड्काउने ठाउँमा पनि हामी ठ्याक्राका आइपुग्यौँ, किनकि यतातिर चाहिँ राति राति यसरी पड्काउने चलन रहेछ। म पनि आएँ। ल खानु। नि यतातिर फेरि यस्तो छ। अझै
भइहाल्छ नि, कहिलेदेखि
नि यहाँ पनि मन्दिरमा हामी राति पनि आयौँ, देखेछु म, राति पनि आयौँ हामी। बुने यता हेर।
हेलो हेलो।
ल अब अहिले चाहिँ पारामा आएकै हो क्या, पारामा आएकै हो। तताउँदैछिन्, यो बालेपछि पुरै पड्काउने।
ए डर ओ दिदी जाम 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 के हट हट।
हटा हटा,
हेर न
छ्या यस्तो नि हुन्छ।
सक्दिनँ।
आमामा, सबजना आउनु हुँदो रहेछ क्या फेरि सबैजना। राम राम राम। शिवरात्रिको दिन भाङ नखाए पनि उखु चाहिँ खान पर्ने हुन्छ है, उखु चाहिँ खान पर्ने हुन्छ। ए म चाहिँ खाने हो। ल है, ल है, ल है, ए छोडा छोडा छोडा। ओहो यो माथि माथि आगो उडिरहेछ, यो आगो लुगामा पऱ्यो भने त दुलो पनि पर्न सक्छ। राम बबाल हुने रहेछ, दामी।
Happy birthday.
यो मर्छ क्या आफै। भयो अब जाने घर। ए यस्तो झिल्का बबाल हुने रहेछ, सोचेको भन्दा पनि राम्रो। मलाई त थाहा थिएन कि यस्तो हुन्छ भनेर। राम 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 राम। अर्को पड्कायौँ। हजुर हजुर, उखु पड्कायौँ र यी खानाका लागि चाहिँ एकदम रेडी छ, रेडी। पड्काएर पनि खाएर पनि हामी चाहिँ हिँडिसक्यौँ। धेरै नै हतार छ, हतार भन्दा पनि अर्केको, किनकि उखु पड्काएको पनि हेऱ्यौँ, म देखेको छु हेर त, उखु पड्काएको पनि हेऱ्यौँ, सबै हेऱ्यौँ। अब उखु चाहिँ खाना बाँकी छ, मैले चाहिँ खान्छु अब अहिले एकछिनमा तासेर चिल पाराले बसेर। ल हिँड।